या त सरकारले विदेशीसँग बिहे नगर्दै भन्ने घोषणा गरिदिनु पर्यो, कुनै पनि देशसँग बिहे गर्नु हुँदैन, आफ्नो नेपालैभित्र बिहे गर केही गर भन्ने आउनु पर्यो।
हजुर
अरू देशको अभ्यास के सरोकार भएन मलाई के। सुन्नु न मेरो कुरा, बिहे त एक वर्षभित्र बच्चा बच्ची हुन्छ, लभ गर्दा गर्दै 6 महिनामा बिहे गरेर बच्चा बच्ची हुन्छ हैन।
हजुर।
6 महिनामा बच्चा बच्ची भइसकेपछि त त्यो बच्चाले हामी के गर्ने? हाम्रो नेपालमा पहिले दार्जिलिङबाट राम्रो गीत गाउने मान्छे नेपालमा ल्याउने इन्डियाबाटै, आज उसको नागरिकता छ कि छैन? वडाध्यक्ष जितेको छ, त्यो सबलाई थाहा छ कि त्यो इन्डिया मान्छे हो।
कोरोना भाइरसबाट सिर्जित परिस्थितिसँग जुधिरहेछ। सत्ताधारी दल आफ्नो राजनीतिक आन्तरिक राजनीतिक विवादमा फसेको छ। एउटा प्रतिपक्षी दलको सांसदको हैसियतले यसलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
सबभन्दा अहिले विश्वमा लगभग 1 करोडभन्दा बढी मान्छेहरू कोरोना भाइरसमा सङ्क्रमित छन् हैन।
हजुर
सँगसँगै नेपालमा पनि लगभग 16,000 नजिकमा पुगिसकेछ सङ्क्रमित व्यक्तिहरू।
हजुर।
र त्यति मात्रै होइन, नेपालको अवस्थामा अहिलेसम्म जुन किसिमको सुरुवातदेखि नै कोरोना भाइरसको विषयमा जब छिमेकी देश चीनमा सुरुवात भयो त्यतिखेर हामीले एउटा प्रतिपक्ष भएको नाताले हामीले सदनमा व्यापक रूपमा हामीले यो विषयमा आवाज पनि उठायौँ र विशेष प्रस्ताव पनि लियो र व्यापक रूपमा छलफल भयो। हामीले तीन चारवटा कुरा व्यापक रूपमा हामी त्यतिखेर उठाएका थियौँ। एउटा कुरा सबभन्दा पहिले त हामीले कोरोना भाइरस नेपालमा आइसकेपछि हामीसँग हस्पिटलको राम्रो व्यवस्थापन छैन, भौतिक पूर्वाधारको राम्रो व्यवस्थापन छैन हैन।
अनि यी सबैमा सरकार कमजोरै देखिन्छ।
यी सबै कुरामा सरकार कमजोर भएको हुनाले हामी सुरुदेखि नै तपाईँ यसको व्यवस्थापन गर्नुहोस्, यसको क्वारेन्टाइनको राम्रो व्यवस्थापन गर्नुहोस् हैन, डाक्टरहरूलाई तालिम दिनुहोस्, बढी सुविधा दिनुहोस्, जनसम्पर्क व्यक्तिहरूलाई, स्वास्थ्यको व्यक्तिलाई बढीभन्दा बढी सुविधा दिनुहोस्, बरु संसदीय विकास कोषको पैसा पनि हामीलाई चाहिँदैन, त्यसमा राख्नुहोस् भनेर हामीले बारम्बार आवाज उठायौँ।
हजुर
तर सरकारले त्यो कुराहरू सुन्न सकेन र अहिले आएर अहिले यति बढिसकेपछि आज मात्रै सरकारले के डाटा दियो कि श्रावणभरिमा 40-50 हजार पुग्न सक्छ। र सरकारले आफ्नो आन्तरिक लडाइँमा, आफ्नो पदको लडाइँमा एउटा व्यापक रूपमा आफ्नो तानातान, एक आपसमा झप्टी, कसरी यो पद हताल्ने, कसरी यो कोरोना भन्दा पनि उनीहरूको राजनीतिक मुद्दामा बढी फोकस दिएको देखियो।
हो, मैले पनि यही कुरा भने, तर यसको साथसाथै एउटा आलोचना गर्नेहरूको लागि संसदमा एउटा सशक्त प्रतिपक्षी दल हुन नसक्दाको परिणाम पनि हो। सरकार भ्रष्टाचारलाई नियन्त्रण गर्न सकिरहेको छैन, आफै सरकार भ्रष्टाचारमा लिप्त छ भनेर आवाज त उठ्छ, तर प्रतिपक्षमा भएको काङ्ग्रेसले पनि अलिकति सशक्त रूपमा भूमिका खेल्न सकेन भन्ने आलोचना पनि छ नि।
होइन, यो पक्कै पनि तपाईँले प्रतिपक्षको आवाज उठाए पनि जुन किसिमको आवाज माथिसम्म पुग्ने हो, जुन किसिमको एउटा सडकदेखि सदनसम्म आवाज हुने हो, त्यो जान सकेको छैन।
हजुर
अब कसको कारणले त्यो कारण हामीलाई पत्ता, तर हामीले संसदमा व्यापक रूपमा आवाज उठायौँ, तर जुन किसिमको हामी कन्टिन्युटी दिनु पर्यो, सडकदेखि सडकसम्म जानु पर्यो, घेराउ कार्यक्रम गर्यो, त्यो गर्न हामी सकेनौँ।
हजुर। यसमा तपाईँले काङ्ग्रेस नेतृत्व कमजोर छ भनेर स्वीकार गर्नुहुन्छ?
त्यसमा हामीले पक्कै पनि एउटा काङ्ग्रेस नेतृत्वमा जुन किसिमको डाइनामिक लिडर हुनुपर्ने हो, जुन किसिमको अगुवाई गर्नुपर्ने हो, आफ्नो भित्र पनि अलिकति केही हदसम्म आन्तरिक पनि नमिलेको हो कि, तर संसदीय दलमा एउटा प्रश्न रूपमा के देखेँ मैले भन्दाखेरि राम्रो हुँदा हुँदै पनि जुन किसिमको वातावरण सिर्जना गर्नु पर्थ्यो त्यो हुन सकेको छैन। र त्यसको लागि सरकारको तर्फबाट धेरै कमजोरी छ। हाम्रो भित्र पनि अलिकति केही न केही सरकारसित अलिकति विभिन्न कारणले गर्दाखेरि हो कि के हो त्यो हामीलाई थाहा भएन भित्री कुराहरू, तर हामीलाई प्रश्न थाहा छ कि जुन किसिमको प्रतिपक्षले भूमिका खेल्नु पर्ने हो हामी खेलेका छौँ, तर मार्केटमा जान सकेको छैन, मान्छेले अनुभूति गर्न सकेको छैन, मान्छेले लिन सकेको छैन। त्यस कारणले हामी जनतालाई लिन सक्नु पर्यो, अन्तर्राष्ट्रिय जगतले पनि लिन सक्नु पर्यो। हो, प्रतिपक्षले जुन किसिमको भूमिका खेल्नु पर्यो त्यो खेलेको छ भन्ने कुराहरू त्यो हामी आलोचना गर्नै पर्छ र हाम्रो विश्वास छ। प्रतिपक्षको साथीहरूलाई हामी बारम्बार आवाज उठाइरहेको छौँ। यो कोरोना भाइरस विषयमा, भ्रष्टाचारको विषयमा जुन किसिमको सरकारले अहिले आफ्नो मान्छे बचाउने बाहेक केही काम गरिराखेको छैन, होइन? हामी धेरै मुद्दाहरूमा आवाज उठायौँ, धेरै कुराहरूमा आवाज। हाम्रो त अब अहिलेको प्रधानमन्त्री त आफै धामी आफै झाँक्री भन्ने हाम्रो चलन छ तराईतिर। आफै धामी आफै प्रधानमन्त्री, आफै कसैलाई भ्रष्टाचार गरेको छैन भन्ने आफै बन्ने, उनै न्यायाधीश बन्ने, उनै अख्तियारको प्रमुख बनिदिने, त्यस्तो किसिमको हाम्रो अहिले आएको छ। र उनीहरूको जुन किसिमको पार्टीको अहिले द्वन्द्व चलिरहेछ, पार्टीको जुन किसिमको एउटा जनतालाई त्यत्रो दुःख गरेको बेलामा, जनतालाई सङ्घर्ष भएको बेलामा अहिले विश्वमा कोरोना भाइरस नेपालमा धेरै मान्छेहरूको कोरोना भाइरस आक्रमण हुँदैछ। त्यो समयमा त्यो व्यवस्थापन नगरिकन, क्वारेन्टाइनको राम्रो व्यवस्थापन, किट्सको राम्रो व्यवस्था नगरिकन, हस्पिटलको राम्रो व्यवस्था नगरिकन, विदेशबाट आउने मान्छेको राम्रो रेखदेख नगरिकन, त्यसको राम्रो व्यवस्था नगरिकन आफ्नो पार्टीभित्र झगडामा लडिरहेको छ। एकातिर झगडा भइरहेको छ पार्टीभित्र, उनीहरूको आफ्नो अब एक आपसमा पदको लोलाचुटी भइरहेको छ भने अर्कोतिर हाम्रो यो नेपालको कोरोना भाइरसको विषयमा व्यापक रूपमा फैलिरहेको छ। त्यस कारणले हामी
अहिलेको बेलामा सरकार परिवर्तन गर्ने जुन आवाजहरू उठ्या छ त्यो सही हो?
अब यो विश्वमा यसो हेर्दाखेरि जुन अवस्था छ त्यो पक्कै पनि त्यो देशको परिस्थिति अनुसार अहिले अवस्था छैन। तर तपाईँ खराब काम गर्दै हुनुहुन्छ भन्ने, तपाईले आफ्नो स्वार्थभन्दा माथि उठ्न सक्नुहुन्न भने, तपाईले क्वारेन्टाइनको व्यवस्थामा राम्रो व्यवस्थापन गर्न सक्नुहुन्न भने, हैन, तपाईले सबै जनतालाई मिलाउन सक्नु भएन भने, तपाईले आफ्नो पार्टीभित्र एकलौटी गर्न सक्नुहुन्छ भने त्यो स्वाभाविक रूपमा के हुन्छ, मान्छेहरूमा डाह प्रवृत्ति, ऊ एकलौटी गर्यो, विकास गरेन, पार्टीले राम्रो गर्न सकेन भने त स्वाभाविक रूपमा यो आउँछ। त्यस्ता काङ्ग्रेसभित्र पनि हुन सक्छ, त्यो अरू पार्टी पनि हुन्छ, त्यो स्वाभाविक रूपमा। तर उसले जुन किसिमको अहिले समय होइन, तर जो समय पक्कै पनि होइन, वातावरण पक्कै पनि होइन, तर त्यो वातावरण हामीले भन्दा भन्दै पनि, सरकारलाई भन्दा पनि त्यो वातावरण सिर्जना गर्ने काम त उसको हो नि।
समय होइन, तर वातावरण बन्यो।
वातावरण काम क्वारेन्टाइनको विषयमा, स्वास्थ्यको विषयमा, कोभिड-19 को विषयमा व्यवस्था गर्ने काम त उसको हो, हैन? आफ्नो पार्टीको सबैलाई लिएर जानुपर्ने व्यवस्थापन त उसको हो। अब एकलौटी गर्ने, भ्रष्टाचारलाई नियन्त्रण गर्ने भने भ्रष्टाचार व्यापक रूपमा बढ्दै जाने, हैन? त्यस कारणले त्यसमा समय नहुँदा हुँदै पनि केही हदसम्म मैले के देख्छु कि सरकार चेन्जको वातावरणमा, पार्टीभित्र राम्रो वातावरण भने त्यस्तो व्यक्ति राख्नुभन्दा बरु चेन्ज गर्ने राम्रो हुन्छ भने यो मेरो व्यक्तिगत धारणा हो, हैन, पार्टीको यो धारणा होइन।
यही सरकार राख्नुभन्दा राम्रो अर्को कुनै विकल्प हुन्छ भने चेन्ज गर्दा पनि हुन्छ भन्ने।
चेन्ज गर्दा पनि हुन्छ, वैकल्पिक त्यो राम्रो कोही गर्न सक्छ। र पार्टीभित्र अर्को मान्छे उनीहरूको हाम्रो त हुँदै हुँदैन, उसैको पार्टीभित्र कोही राम्रो व्यक्ति गर्न सक्छ, व्यवस्था राम्रो सबैले मिलाएर लान सक्छ, यो कोभिड-19 को राम्रो व्यवस्थापन गर्न सक्छ भने त्यसमा हामी कुनै आपत्ति भएन। उसको पार्टीको दायित्व कुरा हो, सरकारको दायित्व कुरा हो। आफ्नो पार्टीभित्र द्वन्द्वमा फेरि चेन्ज गर्ने अब 2.5 वर्ष भइसक्यो पनि चेन्ज गर्ने नेपालको संविधान अनुसार पनि छ, त्यसमा ठुलो कुराहरू भएन।
पछिल्लो पटक जुन नेपालमा एउटा बहसको विषय बनेको छ चिनिया राजदूतको सक्रियता, नागरिकता विधेयक, अहिलेको सत्ताधारी दल फुट्ने सवालमा त्यसलाई रोक्नको लागि एउटा छिमेकी मुलुकको राजदूत सक्रिय बन्यो भन्ने एउटा छ, त्यो उनीहरूको आन्तरिक विषय होला, तर पनि अलिकति अस्वाभाविक रूपमा यसलाई लिएको छ। तपाईँले चाहिँ कसरी लिनुहुन्छ यो विषयमा?
अब यो जुन किसिमको विदेशी कूटनीतिक राजदूतहरूको अहिले पार्टीभित्रमा जुन किसिमको सक्रियता अहिले नेताहरूको भेट्ने कार्यक्रम गरियो, साँच्चै भन्ने भयो भने कूटनीतिक हिसाबले यसरी भेट्न पाइँदैन, स्वीकृति लिएर पाइने हो, भेटघाट गर्नुपर्ने हो यस्तो कुराहरू। र जुन किसिमको उहाँले गर्नुभयो नेपालको कन्टेस्टमा अथवा विश्वको कन्टेस्टमा त्यति राम्रो वातावरण बनाएको छैन। जुन किसिमको उहाँले गर्नुभएछ क्रियाकलाप, यो भेटघाट यस्तो समयमा, अरू ठाउँमा नर्मल समय भइदियो भने त्यो कुरै थिएन, भेटघाट गर्न सकिन्थ्यो होइन।
नेपालमा कूटनीतिज्ञहरू विदेशी राजदूतहरूले भेट्दाखेरि सामान्य जुन प्रोटोकल नियमहरू हुन्छ त्यसलाई पालन, त्यो चाइनाको होस् या भारतको होस्, दुइटैको अर्थात् अन्य देशको होस्, सबैको सन्दर्भमा चाहिँ लगभग लगभग यस्तै देखिन्छ, होइन र?
होइन, अब जुनसुकै देशको होस्, चाहे नेपाल होस्, चाहे के अरे विदेश होस्, चाहे चाइना होस् अथवा अरू देशको होस्, चाहे भारत होस्, कूटनीतिक पालन गरेर भेटघाट गर्न सकिन्छ, भेटघाट नगर्ने होइन।
हजुर
तर समयको डिपेन्ड गर्छ कुन समयमा भेट्दाखेरि अति उत्तम हुन्छ।
हजुर,
अहिलेको समय जुन किसिमको चलखेल, जुन किसिमको भेटघाटमा के भयो, कसरी भयो त्यो हामीसँग थाहा भएन। तर जुन किसिमको कूटनीतिक मर्यादा नाघेर जुन किसिमको भेटभाट छ त्यो कूटनीतिक हिसाबले राम्रो होइन, असल होइन, होइन।
त्यो स्वीकार्य हुँदैन।
त्यसमा मेरो व्यक्तिगत धारणा, त्यसमा त्यस्तो गर्नु हुँदैन, मेरो व्यक्तिगत त्यसमा मेरो असहमति छ।
सरकारले आएको पछिल्लो नागरिकता ऐन संशोधन सम्बन्धी विधेयक पनि छ, त्यसमा तपाईँले केही बोल्नु पनि भएको जस्तो लागिरहेछ मलाई। अलिकति यसको समर्थन र विरोधमा दुइटैमा बहस पनि भइरहेछ। विशेष गरी तराई क्षेत्रबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूले चाहिँ बढी विरोध गरिरहनु भएको छ। यसमा के विरोधै गर्नुपर्ने देख्नुहुन्छ तपाईँले? तपाईँको दृष्टिकोणमा के हो यो?
अब यो नागरिकता विधेयकको विषयमा यो तराई, पहाड, हिमाल यसमा म जान्न है।
हजुर,
नागरिकता सबैलाई चाहिने हो।
अलि बढी विरोध चाहिँ त्यहाँबाट भएको छ भन्नु खोजेँ मैले,
विरोध तराईबाट आयो, पहाडबाट समर्थन आयो, त्यसरी भन्दा पनि नागरिकता के को लागि होइन?
तुलनात्मक विरोध त्यहाँबाट छ। हजुर
नेपालको इतिहास 2009 सालदेखि नागरिकता दिने चलन आयो, 2009 सालदेखि नागरिकता दिने नेपालमा आयो। या त तपाईँले नागरिकता छैन, नागरिकता दिँदैन भन्ने तपाईँको पहिचान के, पहिचान आइडेन्टिटी के? विवाहित भनेको विवाह गरिसकेपछि चाहे त्यो इन्डियासित होस्, चाहे बङ्गलादेशसित होस्, चाहे चाइनासित होस्, चाहे अमेरिकासित होस् अथवा कुनै पनि देशसित होस्, यो पर्टिकुलर देशसित छ भन्ने कुरा आउँदैन, जुनसुकै देशमा सँग सन्चे। तर हाम्रो के छ, बढीभन्दा बढी कल्चर, हाम्रा भाषा संस्कृति इन्डियासित मिलेको हुनाले हाम्रा धेरै कुराहरू इन्डियासित, हाम्रा धेरै कुराहरू इन्डियाबाट पनि आत भएको हुनाले त्यो कुराहरू मिल्दोजुल्दो बढी डाह गरे होला होइन, त्यो परिपाटी हुन सक्ला। तर मेरो प्रश्न रूपमा यसमा के क्लियर छ कि नागरिकता हामीले बिहे गरिसकेपछि नागरिकता पाउनु पर्ने अधिकार पाउनु पर्यो, नम्बर 1 है।
हजुर, त्यो 7 वर्ष कुर्नु भएन भन्ने हो।
कुर्नु भएन प्रश्न रूपमा नागरिक बिहे गरे, या त सरकारले विदेशीसँग बिहे नगर्दै भने घोषणा गरिदिनु पर्यो, कुनै पनि देशसँग बिहे गर्नु हुँदैन, आफ्नो नेपालैभित्र बिहे गर केही गर भन्ने आउनु पर्यो।
हजुर,
बिहे त जहाँ लभ भयो जहाँ पनि हुन सक्छ, विश्व कुनै पनि देशसँग बिहे हुन सक्छ होइन।
होइन, तपाईँले यो यहाँ अलिकति रोकेँ तपाईँलाई। तपाईँले यो तर्क गर्दा गर्दै विश्वमा अन्य देशहरूमा भएको अभ्यास पनि त हामीले पनि त हेर्नु पर्ला नि, होइन?
होइन, अरू देशको अभ्यास के सरोकार भएन मलाई, के चाइनामा फरक होला, इन्डियामा फरक होला, नेपालमा के चलिरहेको थियो पहिलेदेखि होइन?
होइन, नेपालमा चाहिँ किन त आउने बित्तिकै दिनुपर्छ भन्ने चाहिँ किन भन्नु?
होइन, नेपालमा किन पहिले आइरहेको थियो त? हामीले अहिले पनि समानता पाएको छैन। आन्दोलन फेरि हुन्छ भने उनीहरू सबै प्रधानमन्त्री अहिलेसम्म बाहुनै हुने यो देशमा कुन नीतिमा लेखेको छ त होइन?
हजुर,
कुन देशको उसमा बाहुनेहरू प्रधानमन्त्री हुने अहिलेसम्मको एउटा टीका लगाएर होइन भनाइको मतलब नि होइन।
बाहुन प्रधानमन्त्री हुनुसँग यो नागरिकता विधेयकको सम्बन्ध छ?
होइन, मैले भने नि, त्यसै कारणले त्यो कुराहरू मैले पत्याएन। तपाईँको हाम्रो चलन चलिआएको परिपाटीलाई तपाईँ रोक्नुहुन्छ भने दुई किसिमको नागरिक त त्यतिकै असमानता छ तराई मधेस र थारूहरूभित्रमा होइन, अरूहरूसित आदिवासी महिलाहरूसित असमानता त्यतिकै छ।
हजुर हजुर
यो नागरिकता पनि तपाईँले पहिल्यैदेखि यो नियम किन लागू गरेर, पहिलेदेखि यो जुन कुरा तपाईँले भन्नुभयो होला अरू देशको सुरुदेखि नै लागू गरेको हुन्छ, लागू गर्न चाहनुहुन्छ भने गर्नुहोस्, हामीले त रोक्दिनँ त्यस्तो कुराहरू। तर हामी तराई मधेसको मान्छेहरूले हामीले त्योभन्दा इम्पोर्टेन्ट नागरिकता विधेयक भन्छ के अरे नागरिकताको वैवाहिक विधेयक के अरे नागरिकता नागरिक भन्दा पनि सबभन्दा हामीले खुसी त्यो दिन हुन्छ कि हामीले विदेशीले नागरिकता लिन पाउनु हुँदैन।
हजुर हजुर
हामी त्यसलाई आयोग गठन गर्ने कि नगर्ने, हामीले विदेशबाट चाहे जुनसुकै देशबाट, विदेश भनेको मैले चाहे इन्डियालाई मात्रै जुनसुकै देशका मान्छेहरूलाई नागरिकता लिएको छ व्यापक रूपमा तपाईँ इतिहास पल्टाएर हेर्नुहोस्, हामीले 25 लाख नागरिकता हाम्रो 20 वर्षको दरमियानमा नागरिकता भएछ।
इन्डिया मात्रै भएन। हजुर,
त्यसमा 10-12 लाख तराई मधेसमा गएको छ, 13 लाख जति पहाडतिरको नागरिकता लिएको छ।
यो 62-63 पछाडिको कुरा।
त्यसमा छ 63 पछाडिको कुरा, त्यसमा हामी छानबिन गरौँ न, 63को पछाडिको नागरिकता त्यो छानबिन गरौँ, हामी सही व्यक्ति त्यहाँ छानबिन गरौँ होइन।
हजुर हजुर हजुर। भनेपछि
साँच्चैकै नागरिकता दार्जिलिङको मान्छेले नागरिकता लिएको छ कि सेतो छाला हुने बित्तिकै त्यो नेपाली भन्दिनँ जहाँ पनि, कालो भन्ने बित्तिकै त्यो इन्डियाको ट्याग लगाउने, त्यो हुनु हुँदैन।
नागरिकता
मेरो आफ्नो मान्यता के छ कि त्यो बिहे नगर्नुहोस् या त बिहेको वातावरण गर्नुहोस् एउटा होइन। ठिक छ, 7 वर्ष 10 वर्ष उहाँको पहिचान के, भोलि उहाँको श्रीमान 3 वर्षमा डेथ भयो होइन, त्यो 3 वर्ष उहाँको श्रीमान बग्यो, उहाँको छोराछोरी के हालत हुन्छ?
अनि त्यसमा त तपाईँले जुन
नागरिकता भएन भने उहाँको छोराछोरीको के हुन्छ? बिहे त 1 वर्ष, सुन्नु न मेरो कुरा, बिहे त 1 वर्षभित्र बच्चा बच्ची हुन्छ, लभ गर्दा गर्दै 6 महिनामा बिहे गरेर बच्चा बच्ची हुन्छ होइन।
तपाईँले हजुर
6 महिनामा बच्चा बच्ची भइसकेपछि त त्यो बच्चालाई हामी के गर्ने?
तपाईँले अहिले जति पनि सवाल उठाउनु भयो त्यसमा सरकारले एउटा जुन आवासीय परिचय पत्र जुन दिने भएको छ, आवासीय परिचय पत्रको जुन मापदण्ड छ अहिले जुन संशोधित ऐनमै ल्याएकोमा त्यसमा त यो कुरो सम्बोधन गरेको नि होइन?
होइन, आवासै भनेको फरक कुरा हो।
हजुर, नागरिकता एउटा
उसले त होइन, उसले दुईटा त्यसमा के अधिकार दिएको छ? राजनीतिक
राजनीतिक बाहेक अरू त छ नि होइन?
होइन, कहाँ राजनीतिक मात्रै छैन, अरू पनि छ नि होइन।
तपाईँले सामान्य जुन बच्चा जन्मिएको सवालमा
होइन, जाहिर खाने छैन, जाहिर खाने छैन,
जागिर खाने छ किन छैन? सरकारी जागिर छैन, लोकसेवा छैन, लोकसेवा छैन।
अनि त लोकसभा लड्न नपाउने हो।
हजुर, त्यो कुरो छैन।
हामीले अमेरिकामा राम्रो राम्रो व्यक्ति छानेर लाने, हाम्रो नेपालमा पहिले दार्जिलिङबाट राम्रो गीत गाउने मान्छे नेपालमा ल्याउने इन्डियाबाटै, आज उसको नागरिकता छ कि छैन?
हजुर हजुर।
उसको नागरिकता छ कि छैन? राम्रो बर्माबाट मान्छेहरू यहाँ आएको छ कि छैन? उसको नागरिकता छ कि छैन?
त्यसो भए अघि तपाईँले एकछिन पहिले त
होइन, त राम्रो व्यक्ति आयो भने लोकसभा किन लड्न नपाउने सरकारी जागिर? होइन, हो, खराब छ भने त्यसलाई तपाईँ राख्नु, उसको आचरण छ, उसको बानी बेहोरा छ, ढाका डाक्ने छ, 2 नम्बर धन्दा गर्ने व्यक्ति छ भने क्यान्सल गर्नुहोस् न नागरिकता, ठुलो कुरै भएन। उसले खराब काम गरिरहेछ भने, साँच्चैकै अनङ्कित छ भने म त्यस कुरामा सहमत छैन। त्यसलाई रोक्ने कुराहरू तपाईँहरू रोकेकै छन्, राष्ट्रपति बन्न दिनुहुन्न क्यारे, कतिवटा 13वटा पदमा होइन, कति होइन रोकेकै छ।
हजुर म हजुर प्रमुख पदहरूमा रोकिएको छ।
अब एउटा हो, डबल नागरिकता लिनु भएन, यो त्यसमा मेरो पनि विरोध छ। डबल नागरिकता लिनु भएन, नेपालको नागरिकता पनि, चाइनाको नागरिकता पनि होइन, अथवा इन्डियाको नागरिकता पनि, बङ्गलादेशको नागरिकता पनि। अहिले मैले देख्छु नेपालमा 50औंजनाको दुईटा नागरिकता बोकेर हिँडिराखेको छ। एउटा गयो भने एउटा ठाउँ युज गर्ने, अर्को ठाउँमा अर्को नागरिकता युज गर्ने, त्यो छानबिन होस् न। हाम्रो भनाइ के छ कि सही व्यक्तिहरू नागरिकता ल्याओस् होइन। बिहेको एउटा कति अहिलेसम्म हामी तथ्याङ्क 3 लाखभन्दा बढी आएको छैन,
अङ्गीकृत नागरिकताको तथ्याङ्क त्यो छ गृह मन्त्रालयको तथ्याङ्क।
मोटामोटी 3 लाख, र त्योभन्दा बढी त हाम्रो बढी मान्छे नागरिकता पैसा दिएर नागरिकता लिएको छ।
हजुर
हामीसँग उदाहरणहरू छ।
हजुर
नागरिकता दिने व्यक्ति को त यहाँ सिडिओहरू नागरिकता दिने हाकिमहरू को त होइन।
हजुर।
त्यस कारण म के आग्रह गर्न चाहन्छु, यो साना साना विवादमा त्यो गर्नु हुँदैन। छानबिन होस्, नागरिकता पाउने व्यक्तिले सही व्यक्ति नागरिकता नपाउनेलाई क्यान्सल होस्, डबल नागरिकतालाई क्यान्सल होस्। मैले नागरिकता समिति यही नै आग्रह गर्न चाहन्छु।
एकछिन अगाडि तपाईँले भन्नुभएको थियो 62-63 को जनआन्दोलन पछाडि नागरिकता लिनेहरूको सवालमा पहाड र मधेसमा र पहाडमा बढी लिने र त्यसमा अलिकति आशंकाको रूपमा तपाईँले कुरा गर्नुभयो कि त्यसलाई खोजबिन गरौँ भन्नाको मतलब त्यतिखेर नागरिकता लिनेहरूले विदेशीहरू बढी छन् भन्न खोज्नु भएको थियो।
पक्कै पनि हामी नागरिकता लिँदाखेरिको इतिहास पल्टाएर हेर्दाखेरि झ्याप्पै नागरिकता बढी आएको छ अहिले है।
हजुर, त्यो
त्यो नागरिकता हामीले चाहे त्यो जुनसुकै देशको आओस्, सही व्यक्ति नेपालमा नागरिकता लिएको छ भने त्यसलाई छानबिन होस्, राम्रो व्यक्तिको नागरिकता नेपाली हो भने नागरिकता पाउनुपर्छ, विवाह गरेको पाउनुपर्छ।
हजुर तपाईँसँग कुनै त्यस्तो तथ्याङ्क अध्ययन अनुमान केही छ?
छ हामीसँग मेरै जिल्लामा म अब तराईको भएको हुनाले डबल नागरिकता भएको धेरैजना देखाएको छु होइन, नम्बर 1।
हजुर
र वार्डले सिफारिस गरेको नागरिकता डुप्लिकेट नागरिकता लिएको धेरै छन् होइन, मेरै नगरपालिकामा छन्।
हजुर।
होइन। त्यस कारणले त्यो कुरामा छानबिन हामी पोल खोल्नुभन्दा सरकारले छानबिन गरोस्। अरू ठाउँमा म के
त्यसको लागि तपाईँले सरकारलाई भन्ने तपाईँको तर्फबाट गर्नुपर्ने पहल गर्नुभएको?
मैले गरिसकेको छु, मैले भनिसकेको, थर्काइरहेको छु तिमीहरूलाई गरिरहेको, तर गर्ने त सरकारले हो होइन।
हजुर।
एउटा तपाईँको बाट जान्छ यो मेसेज, मेरै खरकैमा पहिले छानबिन होस्, अरू मैले किन दोष दिने, मेरै नगरपालिकामा छानबिन होस् नागरिकता।
तपाईँले सरकारी निकायमा सूचना दिनुभएको छैन यो सम्बन्धी?
होइन। मैले जानकारी तपाईँ अस्ति पनि भनिसकेँ, तपाईँहरूको डुप्लिकेट नागरिकता मेरो खरक नगरपालिकामा मैले हेर्दा हेर्दै अस्ति एउटा वार्डलाई मैले आवाज पनि उठाएको थिएँ होइन, संसदमा आवाज पनि उठाएको थिएँ, तर क्यान्सल भयो जस्तो लाग्छ मलाई।
हजुर।
उसले बिचमा दिने बेलामा आवाज आएको हुनाले क्यान्सल भयो जस्तो लाग्छ मलाई होइन। त्यस कारणले त्यो हाम्रो खरकमा अरूभन्दा पनि आफ्नै नगरपालिका मैले देखाएको छु।
हजुर।
चाहे त्यो विभिन्न कारणले आयो होला, एकै वर्षमा नागरिकता पाएको छ, उसले होला व्यापार गर्न आयो होला होइन, कुनै पसल थाप्न आयो होला होइन, उसको केही चिज लिएर आयो होला होइन, तर उसले गर्दा गर्दै आफ्नो नागरिकता अहिले पनि म देखिरहेको छु, पहिले आफू आउँछ, त्यसपछि उसको शाखा सन्तान नाता गोटा बिजनेस राम्रो गर्ने बित्तिकै शाखा सन्तान आउँछ।
हजुर। यसरी नागरिकता लिनेहरूको
त्यस्तोलाई हामीले केयर नगर्ने, बिहे गरेपछि बढी केयर गर्ने होइन, त्यस्तोलाई उम्मेदवार भन्ने पाउने।
हजुर।
हाम्रो नगरपालिकामा कतिले त पहिलेको मान्छेहरूले नागरिकता लिएको मान्छेहरू पनि हामीलाई थाहा छ कि यसको के अरे नेपाल सरकारले के अरे त्यहीँको वडा अध्यक्ष सिफारिस गरेको वडा अध्यक्ष जितेको छ, त्यो सबलाई थाहा छ कि त्यो इन्डिया मान्छे हो होइन।
ओके।
होइन
यसरी गैर नेपाली भएर नेपाली नागरिकता लिनेहरूको बढी सङ्ख्या भारतीयहरूको छ कि
होइन, त्यो म अब छानबिन नगरिकन त्यस्तो कुरा त मैले भन्न सक्दिनँ।
भन्न सकिँदैन?
तर भारत मात्र होइन, तिब्बतमा चाइनाबाट पनि आएको छ, अरू देशबाट पनि आएको छ।
अरू पनि तिब्बतीय पनि छ, आएको छ।
त्यो मैले यता भारतै भन्न अब मेरो तथ्याङ्क नभएको हुनाले जुनसुकै देशबाट पनि आएको छ, तर छिमेकी देशहरूबाट बढी आएको छ होइन।
हजुर। हजुर।
छिमेकी देशहरूबाट बढी, छिमेकी देशमा तिन चारवटा देशहरू छन्, छिमेकी देशहरूबाट बढी आएको छ।
हजुर। ओके, ठिक छ। अब हामी यो सरकारसँग जोडिएका समसामयिक विषयमा कुरा गऱ्यौँ। अब तपाईँको आन्तरिक राजनीतिक पार्टीको विषयमा अलिकति बोलौँ है। पार्टीले 14औं महाधिवेशन घोषणा गरेको छ, लगभग अब एउटा तिथिमा गरेको छ। अनि अहिलेको राजनीतिक वृत्तमा बहसमा हुने गर्छ कि तपाईँको अबको पुरानो पुस्ताले चाहिँ नेपालमा परिवर्तन सम्भव छैन, नयाँ नेतृत्व आउनुपर्छ, जुनसुकै पार्टीमा किन नहोस् भन्ने बहस पनि छ एक ठाउँमा। नेपाली काङ्ग्रेसभित्र चाहिँ नयाँ नेतृत्व, नयाँ पुस्ता आउने सम्भावना कतिको देख्नुहुन्छ?
अब नेपाली काङ्ग्रेसभित्रमा नयाँ पुस्ता आउने अहिले सम्भावना हामी कमै देखिरहेका छौँ होइन।
हजुर।
हामी जो नयाँ पुस्ता भनेको अब कसलाई, कोही एकचोटि सभापति नभएकोलाई अब नयाँ भन्ने कि पुरानो भन्ने, तर मान्छेहरू सबैको 60 भन्दा
होइन, जस्तै कि राजनीतिमा एउटा पुस्ता, प्रथम पुस्ता, सेकेन्ड पुस्ता, थर्ड पुस्ता भनेर जुन एउटा वर्गीकरण छ, सामान्य मान्यता छ।
होइन, त्यो पुस्ताभन्दा पनि त्यो के हुँदो रहेछ, सेकेन्ड पुस्ताहरू आउन पनि सक्छ होइन, सेकेन्ड पुस्ताहरू आउन सक्छ।
हजुर। वर्तमान नेतृत्व परिवर्तन हुने कतिको सम्भावना छ?
नेतृत्व परिवर्तन सम्भावना व्यापक छ।
हजुर।
हामीले जुन किसिमको अहिलेको नेपाली काङ्ग्रेसको अहिलेको प्रवृत्ति हेर्दाखेरि नेपाली काङ्ग्रेसको जुन किसिमको लिडिङ हुनुपर्ने हो, हाम्रो चाहना छ कि नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने मेरो मान्यता हो।
हजुर, अहिलेको नेतृत्व चाहिँ परिवर्तन हुनु पर्यो भन्ने तपाईँको मान्यता भयो। अनि आगामी महाधिवेशनमा हजुर चाहिँ पार्टीको तर्फबाट कुनै उसमा प्रतिस्पर्धी केही हुनुहुन्छ कि हुनुहुन्न?
अब आगामी अधिवेशनमा पहिले पनि केन्द्रीय सदस्यको उम्मेदवार थिए होइन।
हजुर।
आगामी अधिवेशनमा पक्कै पनि कुनै न कुनै पदमा, राम्रै पदमा भयो भने केन्द्रीय सदस्य त्योभन्दा माथि पनि हुन सक्छ, होइन भने राम्रै पदमा प्रतिस्पर्धा गर्छु म।
हजुर। तपाईँको गर्छु।
हाम्रो 2 नम्बर प्रदेशमा मधेसीको बाहुल्य प्रदेश हो।
हजुर।
हामी 2 नम्बर प्रदेशमा म उठेको थिएँ केन्द्रीय सदस्य, 2 नम्बर प्रदेशबाट कोटाबाट दुईटा सिट थियो, दुईटाबाट उठाएको थियो।
हजुर। हजुर।
त्यसमा अब दुःखको साथ भन्दैछु, दुईटाबाट दुवैबाट एउटा के अरे बाहुन छेत्री उठाएको थियो, एक ग्रुपबाट पनि अर्को ग्रुपबाट। जित्ने बेलामा दुइटै ग्रुपबाट
तपाईँ खुल्लाबाट उठ्नु भएको थियो?
खुल्लैबाट 2 नम्बर प्रदेशबाट, अनि दुइटै बाहुनेहरू जित्यो, यो ग्रुपबाट र त्यो ग्रुपबाट बाहुनेहरू।
उठ्नु भएको। हजुर
अब यो के देखिन्छ, भोट त नेपालभरि दिन्छ होइन, त्यो स्वाभाविक हो होइन।
हजुर हजुर,
त्यस कारण उनीहरू पनि विचार गर्नुपर्छ कि 2 नम्बर प्रदेश मधेसीको बाहुल्य क्षेत्र, थारूहरूको बाहुल्य क्षेत्र, मुस्लिमहरूको बाहुल्य क्षेत्र, अन्यहरूको बाहुल्य क्षेत्रमा आउने बेलामा कम्तीमा भोट दिँदाखेरि त्यहाँको प्रतिनिधि हुनु पर्यो, त्यहाँबाट पनि बाहुन छेत्रीकै प्रतिनिधि हुँदै पहाडबाट त हुने नै भयो होइन।
त्यहीँको प्रतिनिधि होस्। हजुर
यस्तो डिम्बना छ। त्यसै कारण यस्ता कुराहरू मानसिकता जबसम्म चेन्ज हुँदैन, राजनीति गर्ने मान्छेले जबसम्म मानसिकता चेन्ज हुँदैन तबसम्म यो देशमा समानता आउन धेरै गाह्रो छ है।
हजुर हजुर।
सबभन्दा राजनीति गर्ने व्यक्ति पनि अरू पनि छ है, यो देशमा गरिब अरू पनि छ, मधेसी पनि छ, थारू पनि छ, मुस्लिम पनि छ, दलित पनि छ, आदिवासी पनि छ है। यसलाई तपाईँले सुधार्न सक्नु भने, यसको आर्थिक अवस्था राम्रो गराउन सक्ने, यसको राजनीतिकमा राम्रो गराउन सक्नु भने, यसलाई परिवर्तन ल्याउन सक्नु भएन भने गाह्रो हुन्छ, यो देशको विकास हुँदैन, यो समाज सुध्रँदै सुध्रँदैन। सधैँ तिमीहरू मौज गर्यो भने अरू ताली पिटेर सधैँ बस्दैन होइन, त्यो स्वाभाविक हो।
यो अहिले तपाईँले बोलिरहनु भएको कुरा यो राज्य संरचनामा यो किसिमको समावेशिता हुनुपर्छ भन्ने तपाईँको मान्यता भयो, तर राजनीतिक दल आफैभित्र त्यो समावेशिता पाउनुहुन्छ र तपाईँ नेपाली काङ्ग्रेसै होस्?
होइन। नपाएको हुनाले नि, मैले भने नपाएको हुनाले त्यो अहिले नेपाली कांग्रेस त राजनीति अहिले के विधानमा, हाम्रो नेपाली कांग्रेस विधान त व्यापक रूपमा गरेको छ होइन।
हजुर, हजुर, विधानमा छ, व्यवहारमा त तपाईँको
व्यवहारमा अहिले अब यो अधिवेशनलाई थाहा हुन्छ, यो अधिवेशनले व्यवहारमा, त्यसपछि पार्टीको व्यवहार भएपछि सरकारको त्यही पार्टीमा गइसकेपछि चेन्ज मैले पाएको छैन है।
हजुर हो, यहाँ समावेशी
सरकारमा विधानमा हुनाले पार्टीमा भित्र हुन सक्छ होइन, हुन्छ होला, हामीले विश्वास छ।
हजुर
तर जब सरकारमा गइसकेपछि अलिकति केही हदसम्म त्यहाँ पनि कमी कमजोर हामी पार्टीभित्र केही, त्यसलाई पार्टीलाई भन्न चाहन्छु, तपाईँले मधेसी दल जुन किसिम नेपाली काङ्ग्रेसको भोट ब्याङ्क बनेको तराई मधेस हो है, तपाईँ तराई मधेसलाई हेप्नुहुन्छ, राम्रो अब आस्था राख्नु पार्टीभित्र, म च्यालेन्जका साथ भन्छु नेपाली कांग्रेस कहिले पनि फर्स्ट पार्टी हुन सक्दैन है।
हजुर हजुर,
र तराई मधेस मात्रै हो नेपाली काङ्ग्रेसको भोट ब्याङ्क हो। र तराई मधेसमा मेचीदेखि तराईको
त्यो भोट ब्याङ्क गुमेको भन्ने महसुस गर्नुहुन्न तपाईँले?
होइन, हामीले गुमेको छैन, हाम्रो व्यवहारले गुमेको छ।
हजुर
हामीले गुमेको भन्दैनौँ, हाम्रो व्यवहारले, हाम्रो क्रियाकलापले, हाम्रो साथीहरूको व्यवहारले, मेरो मात्रै व्यवहारले होइन, साथी मेरो पनि व्यवहार हुन सक्छ, साथीभाइको व्यवहारले होइन, माथिको व्यवहारले गुमेको हो। जनताले नेपाली काङ्ग्रेसलाई पन्छ्याएको छैन है। अहिले पनि विश्वास गरेको छ, अगाडि पनि विश्वास गरेछ। तर मेरो व्यवहार कस्तो हुनुहुन्छ जनताप्रति मैले देखिरहेको छु होइन।
हजुर।
व्यवहार, तपाईँको व्यवहार कस्तो छ, नेताहरूको व्यवहार कस्तो छ, मान्यहरूको व्यवहार कस्तो छ, सभापतिहरूको व्यवहार कस्तो छ, त्यसमा डिपेन्ड गर्छ यी कुराहरू। होइन भने नेपाली काङ्ग्रेसलाई तराई मधेसबाट, पहाडबाट, हिमालबाट कहीँबाट पन्छ्याएको छैन, नेताहरूको कारणले मात्रै पन्छ्याएको छ। त्यसमा म ढुक्क छु।
समावेशी समानुपातिक प्रतिनिधित्वको कुरा अहिले हामीले गर्दै गर्दाखेरि अलिकति मैले 2 नम्बर प्रदेशसँग जोड्न चाहेँ र हजुर त्यहीँबाट प्रतिनिधित्व गर्नुहुन्छ। सबैभन्दा बढी यो मुद्दा उठाउने पार्टी 2 नम्बर प्रदेशमा अहिले सरकार चलाइरहेछ, तर त्यहीभित्र पनि समावेशी देखिँदैन भनेदेखि यो नेताहरूको व्यक्तिगत चरित्र चाहिँ उनीहरूको राजनीतिक संस्कार चाहिँ त्यो किसिमको भएन हुँदैन भन्ने राज्य संरचना चाहिँ कसरी त्यसरी बन्छ भन्ने सवाल त यसै यो राजनीतिक पोलिटिकल पार्टीबाटमा देखिने नेतामा देखिने चरित्रले प्रश्न पार्दैन र?
होइन, पक्कै पनि एउटा के छ, 2 नम्बर प्रदेशभित्र काङ्ग्रेसभित्र पनि होस्, जुनसुकै पार्टीभित्र होस्, जब नेताहरूको यो किसिमको मानसिकता चेन्ज हुँदैन, म केही गर्छु, समाजलाई परिवर्तन गर्छु, देशलाई परिवर्तन गर्छु, म सही काम गर्छु भने जबसम्म सोचमा परिवर्तन हुँदैन, जस्तै 2 नम्बर प्रदेशमा अहिले पनि त्यो परिवर्तन आएको छैन।
काङ्ग्रेसभित्रमा पनि तपाईँको जुनसुकै पार्टीमा किन नहोस्। हजुर
त्यहाँका राजनीतिकमा मुद्दाहरू बढी भए तापनि विकासको दृष्टिकोणमा पनि, समावेशीको दृष्टिकोणमा पनि होइन
हजुर, मुद्दा त त्यसो भने बढी उनीहरूले उठाएको हो नि। हजुर, 2 नम्बर प्रदेश अहिले समावेशी त सरकार राज्य संयन्त्र त समावेशी देखिँदैन त्यहाँ।
देख्दैन।
हजुर
व्यवहार पनि एकातिर के हुन्छ, मान्छेहरूको व्यवहार पनि समावेशी गर्छ है।
हजुर,
एउटा कुरा बोल्ने कुरा फरक, व्यवहार कम्तीमा समावेशी गरौँ, छलफल गरौँ
त्यही त भाषण सिद्धान्त लिखित दस्तावेजमा चाहिँ समावेशी भयो, व्यवहारमा भएन।
भयो।
मैले पनि यही कुरा उठाएको हो तपाईँसँग।
व्यवहारमा परिवर्तन गर्न सकेको छैन, विकासमा परिवर्तन गर्न सकेको छैन। मैले सिम्पल उदाहरण दिन्छु। म हिजो अस्ति एउटा टिभीले देख्दाखेरि मलाई मान्यहरूको क्रियाकलाप हेर्दाखेरि, त्यहाँको गतिविधि मन्त्रीहरूको क्रियाकलाप गर्दाखेरि हामीले आफैले 2 नम्बर प्रदेशको कहिलेकाहीँ लाज लाग्छ होइन?
हजुर
त्यसकारण ती कुराहरू त जनताले देख्ने कुराहरू त कम्तीमा व्यवहार चेन्ज गरौँ, समाजलाई परिवर्तन गर्न आएको हो। त्यस्तै तपाईँले बदमासी गर्न आएको त बदमासी गर्ने ठाउँ थुप्रै छ नि, होइन?
हजुर।
त्यसै राजनीतिक भन्ने व्यक्तिको एउटा के हुनु पर्यो कि समाजलाई चेन्ज गर्ने उद्देश्यले आएको छु, होइन, एउटा विकास गर्न आएको छु, मलाई भोलि केही गर्नु छ भन्ने फिलिङ र मानसिकता जबसम्म चेन्ज हुँदैन, जति पनि हुन्छ, मैले अघि भने नि बोतल त्यही छ, तपाईँ त्यही कुरा राखियो भने कुनै चेन्जै भएन नि, होइन? त्यस कारणले हाम्रो 2 नम्बर प्रदेशमा मानसिकता चेन्ज गर्नु पर्यो, विकासमा चेन्ज गर्नु पर्यो, समाजलाई पनि दिनु पर्यो, यो मान्छे ठिक छ भने वातावरण दिन सक्नु पर्यो भन्ने मेरो आग्रह छ।